नमस्कार, आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ। आज हामी वैदेशिक ऋणको भारको विषयमा चर्चा गर्दैछौँ। मुलुकको पूर्वाधार विकासका लागि वैदेशिक ऋण अनिवार्य हुन्छ। विकसित मुलुकहरूले पनि ठूलो परिमाणमा ऋण लिएको पाइन्छ। नेपालले लिने यस्तो ऋणको मात्रा बढाउँदैछ। विकास साझेदारहरूले नेपाललाई दिने अनुदानको परिमाण घटाउँदै लगेका छन् भने नेपालले लिने ऋणको मात्रा बढ्दो छ। पछिल्ला 3-4 वर्षमा नेपालको वैदेशिक ऋण निकै बढेको छ। सोमबार विश्व ब्याङ्कसँग हरित उत्थानशील र समावेशी विकासका लागि करिब 12 अर्ब 75 करोड रुपैयाँका सहुलियतपूर्ण ऋण लिन सम्झौता गरेको नेपालले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सेलरेसन परियोजनाका 17 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। बजेटरी सहायताका रूपमा उपलब्ध हुने यस्ता ऋणमा अमूर्त कार्यक्रम र शब्दावली राख्ने गरिएको छ, जसले गर्दा यो ऋण विकास निर्माणका काममा भन्दा पनि चालु खर्चका लागि उपयोग हुने देखिन्छ। यसले भोलिका दिनमा नेपालले ऋणको ब्याज र सावाको किस्ता बुझाउन समस्या नपर्ला भन्न सकिँदैन। कुनै पनि देशले कतिसम्म वैदेशिक ऋण लिनु उपयुक्त हुन्छ भन्ने आधार हेर्दा कुल गार्हस्थ्य उत्पादनमा 250% सम्म पनि ऋण लिएको देखिन्छ। नेपाल जस्तो अर्थतन्त्र भएको मुलुकले कुल गार्हस्थ्य उत्पादनको 100% सम्म ऋण लिँदा खासै समस्या नहुने अर्थविदहरूको भनाइ छ। लिएको ऋण पूर्ण इमान्दारीका साथ विकास निर्माणका काममा खर्च गर्ने हो भने त्यसबाट मुलुकले पर्याप्त लाभ लिन सक्छ र सावा र ब्याजको किस्ता तिर्न समस्या पर्दैन। मुलुकको राजस्वले चालु खर्च समेत धान्न नसकिरहेको अवस्थामा मुलुकको तीव्र विकासको चाहनालाई साकार पार्न वैदेशिक ऋण अनिवार्य नै हुन्छ। तर अमूर्त शब्द राखेर लिइने यस्ता ऋण कुन शीर्षकमा खर्च भइरहेको छ भन्ने स्पष्ट छैन। ऋण लिएर कर्मचारीको तलब भत्ता खुवाउने अवस्थामा मुलुक पुगेको आकलन भइरहँदा कतै यस्तो ऋणको रकम यही प्रयोजनमा खर्च भएको त छैन भन्ने आशंका उब्जिरहेको छ। नेपालले लिएको वैदेशिक ऋण कुल गार्हस्थ्य उत्पादनको 1/4 पनि छैन। एक वर्षको सरकारको आम्दानीले नै कुल वैदेशिक ऋण तिर्न सक्ने सामर्थ्य नेपालसँग रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार अहिले सरकारको कुल कर्जा 1.25 खर्ब रहेको छ, जसमध्ये बाह्य ऋणको अंश 53.78% रहेको छ। यस अनुसार झण्डै 9 खर्ब वैदेशिक ऋण रहेको छ। यसका लागि सरकारले यो ऋणको सावा र ब्याज गरी गत आर्थिक वर्षमा 36 अर्ब 95 करोड रुपैयाँ भुक्तानी गरेको देखिन्छ। त्यसैले वैदेशिक ऋण नेपालका लागि ठूलो चिन्ताको विषय देखिँदैन, तर सुशासनको अभाव तथा वैदेशिक ऋणबाट निर्मित आयोजनाहरूको अवस्था हेर्दा भोलिका दिनमा समस्या नआउला भन्न सकिँदैन। नेपालको ऋण तिर्न सक्ने क्षमता देखेर नै विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कले ऋण दिइरहेका छन्। त्यस्तै देशगत रूपमा सबैभन्दा बढी जापान, त्यसपछि भारत र चीनले सहुलियत ब्याजदरमा कर्जा दिएका छन्। 0.75 देखि 2% सम्म ब्याजदरमा नेपालले कर्जा लिएको छ। त्यसैले कर्जाको सावा ब्याज भुक्तानी गर्न नसकेर मुलुक श्रीलङ्काको अवस्थामा गइहाल्ने अवस्था देखिँदैन। तर यसरी लिएको ऋण कुन कुन क्षेत्रमा खर्च भएको छ भन्ने पारदर्शी हिसाब सरकारले देखाएको छैन। त्यस्तै निर्माण भइरहेका पूर्वाधारहरू समयमा सम्पन्न हुन सकेका छैनन्, जसले गर्दा तिनको लागत बढेको छ। ती आयोजनाबाट लाभ लिन सक्ने अवस्था जति पर धकेलिन्छ त्यति वैदेशिक ऋण समस्या बन्ने सम्भावना बढी हुन्छ। अझ भैरवा विमानस्थल, पोखरा विमानस्थल जस्ता आयोजनाले दिन सक्ने लाभ लगानीको दाँजोमा नगण्य नै हुने देखिएको छ। चीनसँग ऋण लिएर नेपालले जहाज खरिद गर्दा धेरै घाटा बेहोर्नु परेको तथ्य पनि यहाँनिर स्मरणीय छ। त्यसैले अब कर्मचारी तन्त्रले भनेको भरमा वैदेशिक ऋण भट्टाभट स्वीकृति दिनु हुँदैन। राज्यले ऋण लिने भन्ने कुरा कुनै ब्याङ्क वा निजी क्षेत्रले लिए जस्तो होइन। वैदेशिक ऋण स्वीकार्नु अघि अब त्यसबारे विज्ञहरूसँग छलफल गर्ने परिपाटी बसाउन आवश्यक भइसकेको छ। हामीलाई कति ऋण चाहिने हो, त्यो ऋणको साँबाब्याज कति वर्षदेखि तिर्न थाल्ने हो र कति वर्षमा त्यो चुक्ता हुने हो भन्ने योजना बनाएर मात्रै ऋण स्वीकृति गर्नुपर्ने अवस्था आइसकेको छ। विदेशी विनिमय सञ्चित घटेको हुँदा ऋण लिन सरकार उत्साहित देखिएको हुन सक्छ, तर यसको दूरगामी असरबारे अध्ययन नगरी ऋण स्वीकृति गर्नु हुँदैन। यसतर्फ तत्कालै सरकारको ध्यान जानु आवश्यक छ। धन्यवाद।